अहिले पनि 300-400 मान्छेहरू चाहिँ अलपत्रमा छन्। साउदीमा त्यस्तै 150-200 मान्छेहरू अलपत्रमा छन्। इराकमा 400-500 मान्छेहरू अलपत्रमा छन्। यी मान्छेहरू उद्धार गर्नको निम्ति पहल गरिदिनुहोस् भनेर हामी त गुहारिरहेका छौँ, तर सरकारले वास्ता गरेका छैन। र सरकारले चाहिँ प्रधानमन्त्री कार्यालयबाट एकदम शक्तिशाली रेस्क्यु टिम, उद्धार टिम बनाइदियो भने हामीलाई समेट्नु परेन, हामी फ्री भलिन्टियर गर्न पनि तयार छौँ सरकारले चाह्यो भने। तर चाहिँ सरकारले त्यो चाहिँ टिम, शक्तिशाली रेस्क्यु टिम र शक्तिशाली वैदेशिक रोजगार ठगी सम्बन्धी काम गर्ने टिम जबसम्म राज्यले बनाउँदैन तबसम्म यो समस्या भइरहन्छ। र हामीले त आम जनतालाई आह्वान गर्ने हो, वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ भने वैदेशिक रोजगार लेखेरै तपाईँ चाहिँ बकाइदा जो मान्छेले तपाईँलाई पठाउनु खोजे उसकै नाममा पैसा हाल्नुहोस्। विश्वसनीय कम्पनीभन्दा बाहिर तपाईँ बाटोमा चिया पसलमा वैदेशिक रोजगारको निम्ति पैसा पेमेन्ट नगर्नुहोस्। र यदि त्यस्ता केही समस्या तपाईँलाई पर्छ भने सबै कुरा बुझेर मात्रै, सम्बन्धित निकायमा सबै कुरा बुझेर मात्रै जानुहोस् भनेर भन्न चाहन्छौँ। र अहिले हामीले भनिरहेको कुरा के भने स्थानीय निकायबाटै तपाईँको जब पासपोर्टको निम्ति सिफारिस लिने बेलामै वैदेशिक रोजगार सम्बन्धी स्थानीय निकायले राम्रोसँग चाहिँ ओरिएन्टेसन क्लास चलाएर पठाइदियो भने सायद अहिले ठगिरहेको र विदेशमा अलपत्र परिरहेको सङ्ख्यामा न्यूनीकरण हुन्छ भन्ने लाग्छ।